त्यो हुनुपर्छ।
तिमीलाई मैले अघिदेखि राम्रो भने हो कि होइन? तिमी स्टाफ होस् भने तिमी बाहिर निस्क ल, तिमी बाहिर निस्क।
साउको तर्फबाट कुरा गरे मान्छे हो नि त।
मिडिया सबले देखाएको छ, म स्टाफलाई यसरी लतार्ने।
अनि तिमी स्टाफ हो कि चाउकी जस्तो भएर किन?
आज पनि आज किन त मलाई थाहा छ, तपाईँहरू भन्नु ठुलो काम हो, कस्तो ठुलो काम भन्नु तपाईँहरूलाई ठुलो काम छैन। मलाई त 10 रुपियाँ भए पनि मेरो लागि त करोडौँ छ भाइ। आज पनि आज अर्का पैसा पनि खाने, ठुलो मान्छे पनि बन्ने, अझ थर्काइ पनि माग्नु, अझ पुलिसहरूले भन्नुहुन्छ के ठुलो कुरो होला त।
अहिले सबै मान्छे आएर तपाईँ भूत ल्याइदियो, यहाँ के गरिदियो भने के हुन्छ? भनेको कुरो नबुझ्ने।
यस्ता तस्करीलाई तत्काल नेपाल सरकारले प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
यस्तो ठगलाई
प्रधानमन्त्रीज्यू, यस्ता तस्करलाई तत्काल फाँसीमा हाल्नुपर्छ।
साधना पराजुली मेरो नाम, लिनेको पनि भनौँ, लिनेको माधुरी शाह र विवेक शाह दुई आजभन्दा 9 वर्ष अगाडि लगेको हो।
के लगेको?
9 लाख क्यास, 17.5 तोला सुन। अहिले माग्न जाँदाखेरि 2 वर्ष 3 वर्षसम्म यिनीहरू गायब भए, सबका पैसा खाए गायब भए। तर अहिले चाहिँ नि अब मैले बल्ल बल्ल अस्ति भेटाएँ। अस्ति भेटाएपछि पैसा दिए त अब के किन लड्ने भन्दाखेरि तेरो पैसा त मैले तिरिसकेको छु, म दिन्न, ल जा जे गर्न सक्छस् गर, अदालत जा भने मलाई। अदालत तैँले मात्रै देखाएको छस्, मैले पनि देखाएको छु भने मैले। अनि त्यहाँदेखि अदालत जा भन्दाखेरि म गइनँ अदालतमा। अनि यहाँ अलिकति अब त्यो मलाई हान्नु पनि खोजेको थियो, खोज्न त त्यही विवेक शाहले मलाई हान्नु पनि खोजेको थियो।
कसले चाहिँ? विवेक शाह भन्ने चाहिँ को हो?
त्यही पैसा लिने दुई लोग्ने स्वास्नी बुढाबुढी, हस्बेन्ड हो।
उनीहरू हस्बेन्ड वाइफ हो?
अनि त्यसै कारणले हात त हालेन, तर हात हाल्नु त खोजेको थियो, हालेन। अनि अब अहिले पनि माग्दाखेरि पनि न्यु खोज्छ, म दिन्न, जा जे गर्छ गर, अदालत जा, मलाई अदालत जा भन्छ।
पैसा चाहिँ के को लागि दिनुभएको?
उसको पसल थियो, अहिलेको जस्तै पसल थियो चाबेलमा। अनि म चाबेलमा सामान हाल्छु दिदी, म दिल्लीबाट सामान ल्याउँछु भन्यो। ठिकै छ त, के भयो त भाइ बहिनी, अब चिनजान भएपछि त्यस्तै त।
कसरी चिनजान भएको उहाँसँग? चिनजान चाहिँ कसरी?
चिनजान ऊ त्यो अहिले एउटा बुढा बा आउनु भएको छ नि, उहाँ बाले चिनाइदिनु भयो मलाई। बुढो अहिले कता जानुभयो कुन्नि, अहिले कता जानुभयो, केदार पौडेल भन्नेले, केदार पौडेलले चिनाइदिनु भयो।
को बाले?
केदार पौडेलले चिनाइदिएपछि ठिकै छ त, के भयो त अब दिदीबहिनीमा चिनजान भएपछि ल गरी खाऊ भनेर अनि मैले दिएको। 17.5 तोला चाहिँ त्यसको छोरो अमेरिका जा, अहिले अमेरिका छ, अमेरिका जान बेला 17.5 तोला सुन लगेको।
हामीले मान्यता दिएर मानेर हामी अहिले उहाँकै स्टाफबाट पसल बन्द गराएर हामी सोह्रखुट्टे चौकीमा जाँदैछौँ। यदि भोलिको दिनमा यो पसल बन्द भएर साउ भाग्यो भने त्यसको जवाबदेही प्रहरी हुनुपर्नेछ। हेर्नुहोस्, हामीले विगत 7-8 वर्षदेखि उसलाई खोज्दा खोज्दा बल्ल फेला पारेका छौँ है। आज हामी आफै ताचा लगाउँछु भन्दा पनि प्रहरीले ताचा लगाउन पाउनुहुन्न भन्नुभएको छ। ठिक छ, हामी कानुनलाई हातमा लिँदैनौँ, तर एउटा कुरा यति मात्रै शङ्का छ हामीलाई, यदि अहिले प्रहरीले स्टाफको हातबाट पसल बन्द गराएर रातारात पसल सारियो भने अथवा साउ भोलि कन्ट्याक्टमा आइएन भने त्यसको जवाबदेही को हुनेछ? यो पीडित बुढी आमालाई चाहिँ न्याय कसले दिनेछ? यो हामी क्यामेराको अगाडि बोल्न गइरहेका छौँ, बाँकी उहाँले बोल्नुहुन्छ।
त्यो साउ उहीँ चौकीमा गएको छ त नि के तिमीहरू निस्क्यो, म तालचा लाउँछु के, म आउँछु।
चाबी लाउनु पर्यो कि ढिलो भइसक्यो, हामी चाबी लाएर चौकी नै हो जाने।
प्रमाण रहेछ, पीडितको लागि कानुन पनि छैन र त्यो के अरे प्रमाण पनि छैन।
किन मैले लतार्नै पर्यो? मैले लतारेर फाल्नै पर्यो?
जहाँ गए पीडितलाई त प्रमाणै खोज्छ, ठगलाई प्रमाण खोजे खै भने के?
मैले लतारेर राख्नु बाहिर निकाल्नु पर्यो?
अदालत जा भन्यो, अदालतमा 1-2 वर्षको धरौटी, 1-2 वर्षको धरौटी त्यो के अरे तिर्यो, अनि बाहिर फेरि ठग्नलाई फ्री
किन नलाउनु? म खस्कादिनँ फेरि, म धेरै बढी नभऊ बहिनी, धेरै बढी नहौ।
त्यही हो,
भएर हिँड्यो।
यो त मेरो दोकान हो, मेरो दोकान हो।
ल बाहिर निस्क्यो त बहिनी, तिमीलाई के पनि भन्दैन, बाहिर निस्क्यो, बाहिर निस्केर कुरा गरौँ भइहाल्यो।
ल निस्, ल
बाहिर होइन सौदा उता छ नि त, होइन तिमीहरू निस्किनु पऱ्यो नि त पहिला यस्तो कुरा गर्नलाई, कुरा गर्नु परेन।
तिमीले भन्नु पऱ्यो नि मेरा यसले यो साउले धेरैका पैसा खारहेछ, यो आमा धेरैचोटि आएको थियो अनि तालचा लगाएर भन्न तिमी सक्दैनौ।
अनि यहाँ होम टाउनमा गराएर यहाँ कुरा गरेर हुन्छ? हेर बहिनी, यहाँ आमाको छ नि लगानी गरेर पैसा सबै उनीहरूको, यहाँ आमाको उनीहरूले त्यस्तो गरेको व्यवहार त्यस्तो गर्न मिल्दैन नि त।
यता आऊ त बहिनी, ल यता आऊ त। यही मात्रै हो कि घमण्डी, सबभन्दा घमण्डी यसले।
त्यसले 20-25 लाख करोड ठगेको।
यो साउले बार बार हाम्रोबाट ठगेको पैसा यसलाई दिँदो रहेछ के,
तिमीले त्यसरी घमण्ड गर्न मिल्दैन के, मिल्छ त?
ल
हामीले तिमीलाई भनेको होइन नि त बहिनी, तिमीलाई भनेको हो त हामीले।
यसले राख्दो रहेछ त्यो पैसा सुन। अनि त्यही
यो आमाको पैसा
तिमी नजाऊ।
भएर यो एकदम घमण्ड गरेर बसेको छ यसले।
फसेको छ, कति ठाउँमा गइसक्यो, कुदिरहेछ।
ऊ कति कति चण्डाल छ भन्ने त बहिनीहरूलाई पनि थाहा छ नि। त्यो लुकाएर लुकिन्छ त, यस्तो कुराहरू लुकिँदैन नि।
लुक्छ तिमीलाई यहाँ कति मान्छे आए पनि ल।
तिम्रै अगाडि कतिपल्ट आएको छौँ त हामी यहाँनिर तिम्रो साउसँग पैसा माग्न, विवेकसँग।
अहिले त तिम्रो साउनी पनि त हिँडेछ, अहिले त त्यहीसित त फुल भयो नि।
तिमीहरूले के गर्नु, उसको सपोर्टबाट कुरा गर्यो, हामीले आमाको सपोर्टबाट, हामी त छिमेकी हो, हामीले त कुरा गर्नु पऱ्यो। गर्ने त छिमेकीलाई र अनि मेरा दाजुभाइ र दिदीबहिनीहरूलाई त हो नि।
छोराहरू
अनि कसलाई गर्ने? कहाँ छ त यहाँ? के छ यहाँ? केही छ त?
एमा यत्रो सानो फच्चा फुच्चीहरू पनि यस्तो उसमा ट्यालेन्ट भएको, यस्तो मामलामा ट्यालेन्ट भएको देख्दाखेरि त मलाई त कस्तो अचम्म लाग्यो भाइ।
हामी तिमीसँग कुरा गर्नु जरुरी छैन के। ल बाहिर गयो, बाहिर होइन कुरा गरौँ।
ल जुत्ता छ भने जुत्ता लग।
यिनीहरूको उमेरमा त म त लाठी पो थिएँ त।
होइन, आज आमालाई गरेको छ, भोलि उनीहरूलाई त गर्छ नि, गर्दैनन्?
घिसार्नु क्या, घिसार्नु घिसार्नु, अति अब धेरै भयो कि
तान्नु तान्नु
भोलि आमालाई गर्छ, भोलि यिनीहरूलाई पनि गर्छ।
हामीले मान सम्मान गरेको यो बहिनीलाई। घिसार्नु घिसार्नु
आज तलब बेसी पायो भनेर खुसी नहुनुहोस् बहिनी, आज तलब पायो भनेर खुसी नहुनुहोस् है।
तान्नु तान्नु
भोलि यो कुरा, यो नियम सबै चिज बदलिन्छ नि फेरि।
निकाल्दैन।
यस्तो कुरा यो आमालाई यस्तो बुढी 70 वर्षको बुढी आमालाई यस्तो चाहिँ के अरे फसाएर हिँड्ने मान्छे बहिनीहरूलाई फसाउँदैन,
यस्ता चोरहरू ठगहरूको लागि ठगहरूलाई घिसार्दा केही फरक पर्दैन, घिसारिहाल्नुहोस्। धन्न हामी कालो मोसो दलेको छैनौँ।
तान्नु।
त्यो हुनुपर्छ।
ल हिँड हिँड हिँड, तिमीलाई राम्रो भनेको त।
बाहिर निस्क नि त।
होइन होइन होइन,
म स्टाफलाई किन यस्तो गर्नुहुन्छ?
तिमीलाई मैले अघिदेखि राम्रो भने हो कि होइन?
स्टाफ होस्, नोकर होस्, नोकर नोकर होस् न, यहाँको नोकर
तिमी स्टाफ होस् भने तिमी बाहिर निस्क ल, तिमी बाहिर निस्क।
साउको तर्फबाट कुरा गरे मान्छे हो नि त, त्यही भएर
नोकर। हिँड हिँड बाहिर हिँड।
मिडिया सबले देखेको छ, म स्टाफलाई यसरी लतार्ने
अनि तिमी स्टाफ हो कि साउनी जस्तो भएर किन काम गर्छौ?
नि त।
आउनुहुन्छ र तपाईँ?
खै त किन ल्याउन सक्ने त?
साउले अरे किन त यस्तो उसको पैसा तैँले खाछस्,
किन ल्याउन सक्ने?
आउनुहुन्छ भनेपछि नि
उसको पैसा तैँले खाछस्, ठगेको पैसा तँलाई कति दिन्छ तेरो साउले?
बाहिर
भिडियो गर सबै, म पुलिस केस हालिदिन्छु यो मान्छेलाई।
ल पुलिस केस हालिहाल, हाल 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 हाल।
जो चोर उसको ठुलो चोर यो भन्छ, जो चोर उसको ठुलो चोर।
चोर जो चोर आज त्यो लाज लाग्दैन तँलाई? मुख बाक खोल।
सुन्नुहोस् है जो चोर उसको ठुलो चोर, होइन?
बाहिर जानु पर्यो नि ल।
लाज घमण्ड यस्तो साउको यस्तै छ भने, यस्तै छ यस्तो साउको नि।
तपाईँलाई थाहा भयो होला नि, सपोर्ट गरेको रहेछ त, ठगको सपोर्ट।
यसले
स्टाफ हो, स्टाफ
अघि नै साउनी भएर बोल्यो,
आउनै मान्दैन भने बाहिर।
ऊ त्यही हो, साउनी होला सायद।
साउनी भएर अघि नै जे पायो कुरा गरेर आएको थियो। हामीले राम्रोसँग कुरा गरेको पनि हामीलाई त थाहा छैन जवाब के छ
सबै बाहिर जान्छौँ सर, हामी सबै बाहिर जान्छौँ। तपाईँले
हामीलाई। खै त मैले त अघि राम्रो कुरा गरेको थिएँ उसलाई, ऊ त अब उसलाई साउनी बनेर कुरा गर्यो नि त।
के को भुतालेको राम्रोसँगले तिमी जाऊ भन्दा मान्दैनौ त। अनि
ल ल ल सबै जाऊ।
म किन जाने पुलिस चौकी?
ल बाहिर निस्किनु पर्यो नि त।
तिमी नजाने भए हामी चाबी लाउनु पर्यो कि बाहिर त निस्कन।
साउ नआइकन बन्द
ल तपाईँहरू जानु है।
तिम्रो साउ आउँदैन अरे, 10 वर्षसम्म नआउला अरे, हामी यतिकै बसिरहनु।
होइन,
तँ पो भरे राति पुग्ला साउ भएको ठाउँमा।
मलाई किन छुनुहुन्छ?
ओए तँ पो भरे राति तेरो पसल बन्द गरेर पुग्ला तेरो साउ भएको ठाउँमा। हामी त कति दिनसम्म तँ भरे राति फेरि 2 वर्षपछि तेरो त्यहीँनिर उ गरेर राखेर आउँछस्, लुकाएर आउँछस्।
अनि साउको मामला हो, तिमीले किन
हामी चाहिँ यहाँ बसिरहनु
तिमी चाहिँ किन निस्क्या त भने?
निस्क न बाहिर, निस्क बाहिर बसेर कुरा गर्नुहुन्छ नि त, साउसँग आउने कुरा गर्नुहुन्छ, तिमी किन बसिरहेको?
दिनकै हामी चाहिँ यहाँ बसिरहनु आउने
तिमी स्टाफ हो, तिमीलाई कराउनु के आवश्यकता छ?
कि तिमी पर्सेन्टमा बस, के पर्सेन्ट ठगेको पैसा पर्सेन्टमा लिएर बसेको होइन भने तिमी किन यस्तो घमण्ड गर्छौ भन त?
जिद्दी हो
उहाँहरूलाई हात लगाउनु होइन, तपाईँहरूले निकाल्ने
आउँछु भनेको कति वर्ष, कति महिना भयो?
कुरा नगरे कहिलेदेखि निस्क भने
10
अघिदेखि आउनु पर्यो नि त भनेको।
10 बजेदेखि बोलाउनु।
यहीँ आएर कुरा गर्नु
तिमी बोलाउन साउ चाहिँ टोपी सोपी खोलेर यहाँ
पुलिसहरूले पनि ल्याउन सक्दैन।
मास्क खोल, खोल, एकछिन खोल, कुरा गर न, स्पष्ट कुरा गर न भाइ,
होइन होइन,
नचाहिने
होइन ए स्पष्ट कुरा गर न।
तिमी चाहिँ अनि अघिदेखि ठुलो कुरो गरिरहेछौ त।
तिमीहरू नजाना गर्ने अनि ठुलो कुरा गर्छ, त्यस्तो हुन्छ?
ल तिमीले कुरा गरिरहेछौ त, कुरा लुकाएर
के ठुला गरेको म? के ठुला गरेको?
चौकीमा चौकीमा जानु भने तैँले भने होइन, तँलाई के अड्क्यो चौकी जानु?
कुरा गरिरहेछौ तिमीले।
ए साउले भन्दैछ चौकीमा छ
ए मुख खोलेर बोल ल, मुख खोलेर ल, मुख खोलेर बोल ल, ल मुख खोलेर ल।
मुख खोलेर बोल न, मुख खोलेर बोल, किन उ गरेको? मुख खोलेर बोल।
अरू के मान्छे बाहिर यस्तो बेलामा
होइन त्यहाँ तिमीहरूले चाहिँ बोल्न सबै चिज हुने होइन, अनि यहाँ चाहिँ अहिले यथार्थ कुरा सत्य कुरा गर्दा तिमीहरू चाहिँ मुख लुकाएर कुरा गर्ने भ्याउँछ, यस्तो कुरा
गर्ने
तपाईँहरूको के लेनदेन छ के हामीलाई के थाहा?
सुहाउँछ? तिमीहरू किन बोले त त्यसमा लेनदेन त?
किन बोल्या? किन बोल्या?
हामीलाई त्यस्तै बोलेछ, त्यस्तै
तिमीहरू किन बोलेको?
किन बोल्या?
त्यही त,
तिमीहरूले किन बोलेको त?
बोलेछ हामीलाई त।
झुट किन बोल्या?
अघि उहाँ बहिनीले चाहिँ बाहिर जानु भएको छ भन्दै थियो, अहिले तिमीले यहीँ
हामीलाई त्यस्तै बोलेछ।
तिनीहरूले जे भने त्यही गरेर मिल्छ?
छ भन्दैछ। अनि
कुरा ठगेर आएर बस्यो, यो चाहिँ पसल खोलेको छ, यस्तो बुढी मान्छेको पैसा खायो तिमीहरू यसरी बस्नु मिल्छ? अनि तिमीहरू उल्टो थर्काएर पठाउने हो? तिमीहरूले के के भनेर पठाएको छ थाहा छ नि यो बुढी मान्छेले।
हामी केही बोल्नै हुँदैन होइन, हामी केही बोल्नै हुँदैन।
किन बोल्ने?
सत्य बोल्नु पर्यो नि त, झुट बोल्नु
लिन मिल्छ।
सत्य बोली कुरा गर नि त।
भएन नि त।
अनि तिमीहरू के
केही बोल्यो भने थर्का जस्तो भयो होइन,
अनि थर्का जस्तो होइन, तिमीले चाहिँ कुरा लुकाउँछौ नि त, कि सत्य
हो थर्काएको जस्तो भयो नि?
किन के बोल्नै हुँदैन
ठगहरूले
बोल्नु पर्यो नि त।
हामीले।
त्यस्तै काम गर्छ भाइ।
हो
तिमीहरू न ठगको के ठगको सपोर्ट गर्ने ठगै हुन्छ। तिमीहरू सबै ठग हो, तिमीहरू सबै ठग हो।
सपोर्ट किन गर्ने? हामीहरू पसलको स्टाफहरू, हामीलाई के थाहै हुँदैन,
के को स्टाफ?
के को स्टाफ? तँ स्टाफ होस्, नोकर होस्, नोकर नोकर होस्।
तिमीहरू सबैजना ठग हो। कतिचोटि आइसक्यो यो आमा, थाहा छ तिमीहरूलाई?
कतिचोटि आएको छु, कति तिमीहरू
यो कतिचोटि
थाहा छैन,
नोकर हो।
आइसक्यो यो आमा?
थाहा छैन हामीलाई।
तिमीहरू यो किन बोल्या त?
हो थाहा छैन तिमीहरू यो अधिकार के छ त यो आमालाई चाहिँ भन्नलाई?
हो
ए नोकर हो, नोकरहरू
म के भनेछु?
हो त्यो भएर सानो स्वर गर, हामीलाई थाहा छैन सब यस्तो त हामी फोन गरिदिन्छौँ, हामीलाई के पनि कुरा थाहा छैन, तिमीहरू यस्तो कुरा गर्नुपर्छ कि
बोल्छ। हो
म के बोलेकै छैन।
ए थाहा छैन, यस्तो चिन्दिनँ,
हो
पुलिस चौकी जाऊ अरे, पुलिस चौकी राख्यौ अरे, तँलाई के भयो त?
यो भन्दिनँ त्यो भन्दिनँ, अनि लुकेर कुनामा गएर फोन गर्ने अनि साउसँग कन्ट्याक्ट गर्ने,
साउले भनेको थियो हामीलाई,
साउले भनेको त उसले भनेको कुरा तैँले भन्न मिल्छ?
यस्तो गर्ने हो? साउले जे जे भन्छ त्यही त्यही भन्छ तिमीहरू स्टाफ,
के भन्नु हामी के बोल्नै नमिल्ने त बाहिर बस्छ बस्छ।
किन बोल्ने? किन बोल्ने?
जे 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 भन्छ त्यही त्यही भन्छ यिनीहरूलाई, उसले सिकाउँछ अनि पाठ यिनीहरूले गर्छ। अनि त्यही हो, उसले त यो पर भन्छ पर्ने हो यिनीहरू यस्तो खालको मान्छे रहेछ।
हो, अनि फोन नलाग्ने नम्बरमा फोन गरेर उठाएन भने एकछिन उठाउने फेरि।
यसो अत्याचार गर्नुहुन्छ।
मान्छेहरूले त
घमण्ड हेर, तिमीहरूको घमण्ड देखिहाल्यो नि कतिको घमण्ड छ भनेर। तिमीहरू एउटा स्टाफ भएर यस्तो घमण्ड गर्छौ, झन् यो पीडितले कति घमण्ड गर्छ, यो आमाले कति घमण्ड गर्छ होला सोचेको छ? तिमीहरू एउटा स्टाफ भएर त्यसो कुरा गर्छ, त्यो त ठग्ने मान्छे सपोर्ट लिएर कुरा गर्छ तिमीहरू।
स्टाफहरूले पो त यो के गरेको गति देखाएको।
स्टाफले त्यस्तो ठग मान्छेले स्टाफलाई सपोर्ट गर्ने अनि यो आमालाई सपोर्ट नगर्ने, यस्तो पीडा मान्छेलाई भागीदार हो यिनीहरू,
यिनीहरूलाई पनि
भागीदारै
भागीदार हो यिनीहरू।
ठगको संरक्षण यिनीहरू पनि
मैले ठोकेर भन्छु ल, भागीदार हो यिनीहरू। किन भागीदार हो भन्ने नि, त्यो साउले जे जे भने त्यतै गर्ने।
बराबरी भागीदार हो।
अघि नम्बर लागेन भने अलिक कुनामा गएर फोन गर्ने होइन, कुनामा फोन गरेर फोन लाग्यो भने अनि दिने, अनि अर्को मान्छेलाई फोन लगाएर दिने, सबै मान्छेलाई फोन लगाएर कुरा गर्नु देऊ न, यहाँ बोलाउन भन्ने कुरा हो कि।
म कालो मोसो लिएर आउँछु।
ठगहरूलाई सपोर्ट गर्ने हो तिमीहरू। तिमीहरू भोलिको सन्तानमा पनि तिमीलाई यस्तै होला, अलिक विचार गर, तिमीलाई पनि हुन सक्छ यस्तो कुराहरू, अलिक विचार गर्नुपर्छ के। कति दिन आउनु यो आमा यहाँ, अलिक सोध्नु परेन? घरमा छैन आमा बुवा त होला नि, यस्तो आमा बाउ त छ होला नि। यो आमा बुढी आमा कहाँ जान्छ? उसले चाहिँ सबै सेटिङ गरेर आएको छ, सबै सेटिङ गरेर आएको छ उसले। अस्तिको दिनमा के भन्यो उसले चौकीमा गएर, त्यो दिन बसेर के गरेर के खाएछ त उसलाई, के पनि गरेन।
तपाईँको अधिकार छ सबैलाई घिसार्दै बाहिर निकाल्नु।
ठगीलाई एक दिन थुर्न पाइन्छ कि पाइँदैन ल भन्नुहोस्? ठगेर जाने मान्छेलाई एक दिन थुन्न पाइन्छ कि पाइँदैन? यदि थुनेन भने भोलि सल्लाहका लागि बोलाउन पाइन्छ कि पाइँदैन? त्यो कुरा पनि भन्नुहोस्। पाइयो नि, छलफल त गर्नु पाएँ नि, किन पाएन, किन राखेन त? खै त कानुन, पीडितलाई कानुन खै छैन। ठगलाई मात्र हो, ठुल्ठुलो ठगलाई मात्र हो कानुन, जसले त्यो त्यसलाई गर्ने मिल्दैन नि। यसरी हेर्नु परेन के गरेर कसो गर्यो। उहाँले त गरी खा भनेर दिएको, यसलाई गरी खा भनेर दिएको, यसले गरी खायो तर यता चाहिँ रोडमा लिएर आइदियो। अत्याचार गरे हो नि त उसलाई त।
रोडमा झारिदिने हो त।
कहाँ कहाँ गुहारेन, कुन कुन ठाउँमा गुहारेन। यसले बुढी मान्छे भएर चेक पनि त्यस्तै गरेर काटेको छन्, ऊ पनि कागज पनि त्यस्तै गरेर गरेको छन्, सबै जारी जारी काम गरेको छ यसले। यस्तो छ यो ठगीको साथी ठगी नै हो, ठगी नै भन्छ यिनीहरूलाई, ठगी नै भन्छ, ठग्ने हो, ठग हो यिनीहरू।
अब राम्रो निकाल्नुहोस्। यिनीहरू होइन,
प्रशासनले पनि के पनि गरेको छैनन् कि, हेर्नु पर्यो कानुन किन बनेन भने के यो ठगको चाहिँ ठगको कानुन किन बनेन?
लगानी उसको।
मेन साहब को भन्नु उहाँ हो,
ए, त्यो विवेकले तिमीलाई पैसा दिन्छ? भित्रभित्र सेटिङ
तानेर फाल्यो, तानेर फाल्यो। अब यस्तो
उसको पैसा आधा तैँले तिर्नुपर्छ हुन्छ? उसको सुन पैसा आधा तिमीले तिर्नुपर्छ हुन्छ?
उसको लगानी तिमीहरू किन बाटो बनिरहेको छौ?
तिमीहरूलाई के को टाउको दुखाइ भयो?
कहाँ आउँछ?
कहाँ आउँछ अरे? खोइ आएको अहिलेसम्म खोइ आएको?
लाज शरम
कालो मोसो दलिदिनु पर्यो तिमीहरूलाई ठगको भागीदार भनेर। मास्क सास्क खोलेर म अहिले फेरि याद गर, एक मिनट
ल निस्किनु, निस्किनु, निस्किनु।
होइन, यिनीहरू अट्यो हो कि यिनीहरू एकदम।
बहिनी निस्क्यो, निस्क्यो, भाइ निस्क्यो।
निस्किहाल, निस्किहाल। राम्रो मुखले भन्दाखेरि तिमीहरू मानेनौ नि।
त्यसलाई ल्याउनु, त्यसलाई ल्याउनु।
मान्छे हातपातै गर्नु नपरोस् फेरि क्यामेराको अगाडि याद गर्नुहोस्।
ननिस्क्यो।
मोसो दलेको मात्रै छैन।
उहाँहरूले राखे स्टाफ हो नि त हामी।
कालो मोसो पनि दलाएको छुइनँ मैले।
के भयो अरे? अनि साउ आउँदै हुनुहुन्छ नि।
त्यति बेलादेखि अघि नै तिमीहरूले त्यही भनेको है, आउँदैन अरे, आउँदैन अरे भन्छौ।
अनि आउँदै हुनुहुन्छ भन्दैछौ त नि।
अहिले पो भन्दैछौ त तिमीहरूले।
कति घन्टा भइसक्यो तिम्रो
कति घन्टा, कति बजेदेखि?
अनि फोन गरेर हामीले आउँदै हुनुहुन्छ भन्दै।
पुलिसले के भनेको छ भने सबैजना बाहिर जाऊ, उसलाई म स्टाफलाई म निकाल्छु।
ए ल ल ल,
हामी जाउँ बाहिर। पत्रकार साथीहरू पनि
निकाल्छ अरे।
हामी निकालिहाल्छौँ बाहिर।
उहाँले निकालिदिनुहुन्छ।
घमण्डे साउको रखेल रहेछ यो त, ठग साउको रखेल।
भने मान्न त।
साउको रखेलहरू रहेछ कि यिनीहरू, रखेल साउहरूले साइडबाट पैसा पेल्ने रखेलहरू रहेछ यिनीहरू, स्टाफ होइन यिनीहरू।
अनि हामीलाई
त्यस्तो बोल्नेहरू कस्तो रहेछ त्यो।
अब मैले यहाँको साउको बानी कसो त तपाईँलाई थाहा होला होइन, व्यवहार गर्नुभयो हो होइन।
होइन, तपाईँहरूलाई नि तपाईँहरूसँग सरोकार भएन तर निस्किने भन्दाखेरि त ठगले आधा आधा पैसा बाँडेर खाए जस्तो व्यवहार।
आज पीडा त मलाई थाहा छ, तपाईँहरू भन्नु त ठुलै काम हो, कस्तो ठुलो काम भन्नु तपाईँहरूलाई ठुलो काम छैन। मलाई त 10 रुपियाँ भए पनि मेरो लागि त करोडौँ छ भाइ। आज पनि आज अर्का पैसा पनि खाने, ठुलो मान्छे पनि बन्ने, अझ थर्काइ पनि माग्नु अचम्म। मलाई अझ पुलिसहरूले भन्नुहुन्छ कि के ठुलो कुरो होला जस्तो अरे, ठुलै कुरो छ नि यहाँ त।
उनीहरूलाई पो ठुलो कुरा होइन,
हो, नहुनेलाई त आज के आज त्यही पैसाले त मैले खाना पनि पाउँदिनँ होला।
अहिले सबै मान्छे आएर तपाईँ भूत ल्याइदियो, यहाँ के गरिदियो भने के हुन्छ? भनेको कुरो नबुझ्ने।
जति भन्दा नि हुँदैन। यो बन्द गर, यो तुरुन्तै लाइट बन्द गर।
ऊ त्यो हरियो ज्याकेट लाउने के नम्बरको ऊ रहेछ हरियो।
आउँदैछन् हो। हेलो, ल आउनु यस। ए छैन, म मात्रै छु यहाँ। भनेको कुरो नबुझ्ने। 10 बजी फोन थियो, मोबाइल खोज न।
होइन, प्रहरीले भनेको नि नमान्ने के हो यिनीहरू?
मोबाइल समात भने उसको त्यो मोबाइल समात।
त्यही भने निकालिसक्यो, मलाई के गर्ने भने? बाहिर बोलाउनु तपाईँको साउलाई, कसलाई बोलाउनु पर्यो? लगाइसक्यो, लगाइसक्यो।
राख्नुपर्ने सामान राख्नु पऱ्यो नि।
चौकीमा गएर आएर चाहिँ लगाउनु हो, आन्टी त्यसै गरौँ ल।
यो छ नि त सामान, यो सामान राख्नु।
चिनिराख्नु पऱ्यो नि उहाँहरूले पनि
तपाईँ आउनु। यहाँ बस्नु नि त बाहिर। यहाँ 25 लाख ठगेको कुरा हो।
25 लाख कसले ठगेको?
यो पसलवाला।
यस्ता तस्करीलाई तत्काल नेपाल सरकारले प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
यस्तो ठगलाई कारवाही
प्रधानमन्त्रीज्यू, यस्ता तस्करलाई तत्काल फाँसीमा हान्नुपर्छ। यदि सक्नुहुन्न भने कुर्सी छोड्नुहोस्। श्यामबहादुर सापकोटाले फाँसी लगाउँछ, कानुन ल्याउँछ।
नेपालमा कानुनै छैन भन्नुहोस्।
देश र जनताको लागि आज मानव तस्कर पनि गरिरहेको छन् खुलेआम। यो कम्पनीबाट 25 लाख ठगी हुनु भनेको
क्यामेरा
50 लाख ठगी गर्नु भनेको यो आम नेपाली जनताको पसिनाको कमाई ठग्नकै लागि थियो त यो गणतान्त्रिक व्यवस्था।
सबैजना है, प्रहरीको कुरा हामीले एकैछिन है,
होइन, अस्ति पनि बोलाउनु भएको थियो, सुन्न, अस्ति पनि बोलाउनु भएको थियो कि, अस्ति पनि बोलाउनु।
यदि त्यहाँनिर गएर कुरा मिलाउनु छ भने फेरि हामी चाबी लाउन फेरि आइपुग्छ।
उसैलाई संरक्षण दियो भने यहाँबाट तपाईँ कुरा गर्नु, कुरा मिलेन भने अनि होइन।
हो, कुरा त कुनै हालतमा तपाईँहरूले प्रशासनले नै मिल्न दिँदैन।
5-6 दिनमा झिकिदिन्छु भने ठिकै छ नि त, मेरो छोरो के त्यसको छोरो के, त्यसको भविष्य बन्छ भने के भयो भने मैले होइन ब्याज होइन, त्यही 3% हो हजुर, धेरै 10, 15, 20 यो मिटर ब्याज होइन हजुर, नभएको होइन होइन
तपाईँलाई के ब्याज अलिकति धेर दिन्छु भनेर प्रलोभन देखाएको हो? मिटर ब्याज होइन है। तपाईँले त्यो कागजहरू केही गर्नु भएको छ त्यो बेलामा?
नै कागज मेरो छैन, उनीहरूले गरेको कागज मैसित छ।
I mean तपाईँले पैसा दिँदाखेरि केही न केही प्रमाण त लिनुभएको होला नि त, कागज गर्नुभएको छ?
यी प्रमाण यी कागज गरे,
त्यो सो गर्नुहोस् त क्यामेराको अगाडि।
यो 5 लाखको कागज
5 लाख यो पटक पटक गरेर दिनुभएको हो?
होइन, एकैचोटि 5 लाख दिएको।
ए ओके
अनि यो चाबेलको मालपोत कार्यालयमा गएर कागज गरायो।
ओके, यो 5 लाखको कागज होइन?
यो चेक, अब चेक चाहिने यी पल्ट पल्ट गरेर दिएको हजुर। पैसा झिक भन्ने चेक दिने, पैसा झिक भन्ने, ब्याङ्कमा गयो लाइन लाग्यो, पैसा छैन।
यो चेक चाहिँ कसले, उसैले दिएको हो?
उसैले माधुरी शाहले, यी माधुरी शाह, माधुरी शाह हजुर।
माधुरी शाहको होइन?
यो पनि फेरि दिई हजुर।
कतिको? यो 3 लाखको चेक रहेछ एउटा होइन?
अनि फेरि यो 1 लाखको चेक दिई,
यो त 25,000को छ त।
25,000 पनि दिएँ कि ल जानु ब्याङ्कमा लाइन लागेर ल लाग्यो भने यी 5 लाखको अर्को पनि छ हजुर।
यो 1 लाखको अनि यो 5 लाखको होइन?
यो 5 लाखको यो 25,000को फेरि दिएछ, यो 3 लाखको,
यो तपाईँले नि यो चेकको फोटोकपी गरेर राख्नु भएको कि कस्तो?
3 लाखको,
यो
यो 50,000को यही हो हजुर।
50,000को होइन?
17.5 तोलाको पनि थियो कागज, आज मैले ल्याउन सरी मैले गल्ती गरेँ, मेरो कागज घरै हो,
अनि यो पैसा चाहिँ तपाईँले पाउनुभयो? यो चेकको त फोटोकपी गरेर राख्नु भएको रहेछ, अनि चेक बाउन्स गर्नु भएन?
पाएको छैन। पाएको छैन भने 50,000 अस्ति यो राष्ट्रिय वाणिज्यमा 50,000 साउनको महिना हालेको छ है, झुटको रूप बोल्दैन मलाई त्यो लिनु पनि छैन, त्यही हालेको छ, 50,000 हाल्दैछ साउनको महिना
अनि यो चेक यदि तपाईँले पैसा नपाइसकेपछि यो बाउन्स गराउनु भएन?
हजुर। यस्तो भयो वंश गर्नु पनि अब चिनजान भयो, दिदी म तिर्छु म तिर्छु, किन गर्छेस् किन गर्छेस् भने हुनु पनि हो, माया बढी भयो के, माया बढी भयो, मायाले गर्दाखेरि गर्नु सक्।
अनि यसको ओरिजिनल चेक खोइ त, यसको त्यहाँ बोक्नु भएको छ?
ओरिजिनल यहाँ छ हजुर, बोकेको
त ओरिजिनल देखाउनु त, यो त कपी गर्नु भएको रहेछ।
छु, फोटोकपी हो त्यो त, यो लिस एउटा।
71 सालकै रहेछ नि त होइन?
दुईवटा हजुर हो, 9 वर्ष 10 वर्ष भइसकेको छ। तिनवटा, चारवटा, यो पाँचवटा, छवटा, सातवटा, आठवटा।
यो 8वटा चेक चाहिँ तपाईँले यो पटक पटक गरेर लिनुभएको कि एकैचोटिमा लिनुभएको?
होइन, पटक पटक। अब आज पैसा माग्न गयो, चेक काटिदिने, सजिलै चेक काटिदियो। चेक काटिदिएपछि ब्याङ्क कहाँ जा भने अब सोझा साझीलाई गयो, लाइन लाग्यो, पैसा छैन। पाउँदैन पाएन भने ए दिदी हालिदिन्छ, फलानालाई हालिदिनु भने त्यो अब ठगका बुद्धि धेरै हुँदो रहेछ हजुर, ठग गर्न जान्ने होइन, त्यति भयो। अनि आज तेरो पैसा हाल्दैन भनेपछि ए दिदी त्यसलाई मैले पैसा हाल्दिनँ भनेको थिएँ, तपाईँलाई चेक दिएको थिएँ, दिएनछ भन्यो, त्यो त थपक्क राखियो। अनि फेरि 2-4 दिन त अब त्यत्तिकै अलमल भयो। फेरि 5 वर्ष 2 वर्षसम्म यिनी दुई लोग्ने स्वास्नी गायब भयो, कहाँ गयो कहाँ गयो भागे। अहिले आएर यहाँ दोकान खोलेर रहेछन्। भल्ल मैले अस्ति अहिले यहाँ अगाडि
कहाँ खोल्या रहेछ पसल चाहिँ? के ठाउँको नाम भन्नु न।
यो के ठाउँमा यो यसलाई के भन्छन् कुनि बसन्त के अरे रेडियन कलेजको अगाडिपट्टि पसल खोल्या, बुटिकै छ।
के पसल खोल्या छ?
हजुर
अनि तपाईँले त्यहाँ गएर तपाईँले पर्सनल्ली कुरा गर्नु भएन, यो क्यास मेरो दिनुहोस्, तपाईँको यो चेक यसरी मैले क्यास पाइनँ भनेर कुरा गर्नु भएन?
हजुर। हिजो छोडी अस्ति चाहिँ नि म आएँ पसलमा, आएपछि बाबु ल भाइ अब यस्तो गरेर तिमी भएन, आज 9 वर्ष भइगयो पैसा दिउँ भने, तेरो पैसा मैले तिरिसकेको छु भनेर भन्यो। ठिक छ त मैले तिरेको छस् भने मलाई प्रमाण ले नि त, ल ले प्रमाण ले, मैले कुनबाट हालिस्, कुन ब्याङ्कबाट हालिस् कि मलाई हातमा पारेको थिइस् कि ल उसले भने मैले तिरिसकेको छु भन्यो। कुन बेला तिरिस् त तैँले भन्नु त, मैले यो बेला तिरेँ भने त मैले त तैँले पैसा तिरेको त त प्रमाण लिने मान्छे होस् त यत्रो दुनियाँको ठग गरेर हिँड्न सक्ने, तैँले बहिनीको त घर खाइदिइस् भनेपछि अरूलाई त के माया मान्छे भन्दाखेरि त म तिर्दैन, ल जा अदालतमा जा, अदालतमा जा, अदालत तैँले मात्र देखाएको छस् भनेर मैले पनि भनेँ। अनि अदालतमा म जान्न जा त तेरै पसलमा म बर्तन 1 2 3 तालचा लाउँछु भन्यो। अनि जुरुक्क हान्न खोजेको थियो, तर हानेन त, हान्न त हानेन, जुरुक्क हान्न खोजेको थियो। अनि दुई चारवटा मेरा छोराहरू भनौँ, त्यो दिदीको छोरा मेरो, अनि गएपछि तुरुन्तै पुलिस बोलायो उसले। पुलिस बोलाएपछि सोह्रखुट्टेमा गयो। सोह्रखुट्टेमा गएपछि इन्सपेक्टरले भन्नुभयो कि ल चेक काटेर दे भन्नुभयो। इन्सपेक्टरले चेक काटेर दे भन्दा म त ब्ल्याक लिस्टमा परेको छु, म चेक काट्न सक्दैन भन्यो। अनि त्यसो भए उसो भए के गर्छस् त भन्दाखेरि अब म अहिले दिनै सक्दैन, तर उहाँलाई मैले पैसा पटक पटक गरेर दिएको छु भन्यो। अनि इन्सपेक्टर साहबले पनि अब प्रमाण ल्याउनु त भन्दा प्रमाण दिन सकेन ती। अनि नलडेर मिलापर्त गरेर पैसा उठाउनु भन्यो, कागज गरेर गरेर छोड्यो भन हजुर।
ओके, कहिलेसम्म दिन्छु भनेर भनेको थियो उसले?
ओके, यो न ऊ त्यो मिति त तोक्दा त अदालत जा भन्छ मलाई त, सिधै अदालत जतिखेर नि अदालत जा भन्छ।
कति वर्ष पुग्नुभयो अहिले हजुर?
म त 70 वर्ष पुग्न लाग्यो हजुर।
70 वर्ष पुग्नु। तपाईँको छोरा छोरी नाति नातिनाहरू हुनुहुन्छ होला नि?
छन् मेरो छोरा छोरी नै
अनि उहाँहरूले यो पैसाको विषयमा जस्तो उठाउनको लागि तपाईँलाई सपोर्ट गर्नु भएन? आज यस्तो वृद्ध मान्छे एक्लै यसरी लड्नको लागि यहाँनिर आइराख्नु भएको छ, हामी समक्ष आइराख्नु भएको छ गुहार माग्नको लागि, तपाईँको छोराछोरीले तपाईँलाई यस्तो बेलामा साथ दिनु भएन?
हजुर। मेरो छोरा एउटा छ अस्ट्रेलिया छ, मेरो छोरालाई थाहा छैन।
हजुर।
म सायद अब आज यो भर्सक मैले यो मिडियामा नामलाई भनेर धेरै प्रयास गरेको काम आज मैले सायद थाहा पाएँ भने साँझ मेरो घरमा बास पनि नहोला। मेरो छोराछोरीले सायद भन्लान् त जसलाई देख्थेँ त्यतैतिर जात पनि भन्लान् सायद, थाहा छैन, अहिलेसम्म थाहा छैन मेरो छोराछोरीलाई। मेरो बुढाले चाहिँ नि यस्तो काम अब एकदम सुजो जागिर खाएर रिटायर भएको मान्छे, यस्तो काममा तिमीले गरे के काम गर्यौ मलाई थाहा पनि छैन भनिसिन्छ। अब जाऊ न, अब जे गरिस् गर, हुन्न भने छोडिदेऊ त, अब म के भन्नु भनिसिन्छ। मेरो बुढालाई पनि थाहा छैन यस जति त्यो
तर अब यो भिडियो त सबै समक्ष पुग्छ नि त, तपाईँ यसमा रेडी हुनुहुन्छ?
हो। त्यसै त भने त मैले जब मैले भर्सक मेरो अनुहार चाहिँ नि मिल्छ भने नगरिदिनु पनि म उचित हो।
त्यसरी त हुँदैन। तपाईँ पीडित भन्नुहुन्छ, तपाईँको फेस नदेखाएर त हामीले कसरी न्युज सम्प्रेषण गर्ने?
अब त्यही त नि, आज गयो भनेपछि मलाई
त्यो त मिल्दै मिल्दैन। अहिलेसम्म नि केही बिग्रेको छैन, हामीले जस्ट रेकर्ड मात्रै गरेका छौँ। अझै पनि तपाईँ मिडियामा आउँदिनँ भनेर भन्नुहुन्छ भने it's okay, no problem है, तपाईँकै खुसीले हो, भन्नुहोस्।
Nepal सुनिस्, नेपालभरि हुन्छ भने त म खुसी नै छु, विश्वभरि हुने होला।
होइन, यो त यो हामीले नेपालभरि अथवा विश्वभरि भन्ने कुरै हुँदैन, यो त सबैतिर हुन्छ।
अब ठिकै छ, अब गयो भने पनि छोराछोरीले गाली गऱ्यो भने पनि अब सहनु पर्ला, निकालेपछि निक्लिनु पर्ला, अब त्यही नै भन्नु पर्यो, अब के भन्नु
होइन, तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ भन्नुहोस् है। अहिले पनि हामीले केही बिगारेको छैन, अहिलेसम्म तपाईँको रेकर्ड मात्रै भएको छ।
अब ठिकै छ, ठिकै छ।
तपाईँ म पीडामा परेँ भनेर हामीले तपाईँलाई सपोर्ट मात्रै गर्न खोजिरहेछौँ।
पीडा त मलाई धेरै छ नानु, धेरै पीडा छ, म पीडित हो।
भोलि गएर जे पर्ने यसको यो बापत पर्ने कुराहरू तपाईँ फेस गर्न रेडी हुनुहुन्छ होइन?
रेडी छु, अब फेस गर्नु तयार छु, अहिले देखाएको छु, ल ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ओके, ल हुन्छ। तपाईँले त्यो पसल देख्नु भएको छ होइन, जो मान्छेले पसल, ल हिँड्नुहोस्, तपाईँको पसल भएको ठाउँमा जाउँ, त्यहाँ गएर कुरा गरौँ।
यो ओरिजिनल चाहिँ ओरिजिनल।